जे खाँदा पनि रोग लाग्छ भन्नुहुन्छ अनि के खाने भन्नुहुन्छ होइन त। कुनै पनि कुरा मैले कहिले पनि त्यस्तो भन्ने गरेको छैन। मैले हरेक पटक बारम्बार भन्ने कुरा एउटै कुरा के हो, तपाईँको खानामा सबै कुरा समावेश हुनुपर्छ भनेको चाहिँ षड्रसयुक्त भोजन हुनुपर्छ। त्यो नै हाम्रो कम्प्लिट डाइट हो। भनेको चाहिँ गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो यी सबै कुरा मिक्स भएको चाहिँ खाना खानुपर्छ। खाना खाँदाखेरि तपाईँले सर्वग्रह तरिकाले खानुपर्छ। भनेको चाहिँ जस्तो तपाईँले चाहिँ जस्तो सलाद खानु पर्यो अथवा चाहिँ दुधको सेवन गर्नु पर्यो या दहीको सेवन गर्नु पर्यो भने यी सबै कुरालाई मिलाएर हजुरले खानामै समावेश गरेर खानुपर्छ। भनेको एक रस भोजन चाहिँ गर्नु हुँदैन अथवा परिग्रह तरिकाले तपाईँले चाहिँ खाना खाने बानीलाई चाहिँ त्याग्नुपर्छ। यति मात्रै गऱ्यो भने पनि हामी पेट सम्बन्धी रोग लाग्नबाट धेरै कुरा चाहिँ बच्न सक्छौँ। र अर्को कुरा छ, हामीले खानेकुराहरूमा चाहिँ गर्नुपर्ने भनेको के हो, अति मात्रामा भोजन गर्नु हुँदैन। त्यस्तै गरेर चाहिँ अध्यसन गर्नु हुँदैन। अध्यसन भन्नाले एकपटक खाएको खानेकुरा नपचिकन अर्कोपटक खाना खाने गर्नु हुँदैन। यति कुराले मात्रै हामी चाहिँ धेरै हदसम्म पेटका समस्याहरू लाग्नबाट र अन्य रोगहरू पनि लाग्नबाट हामी बच्न सक्छौँ। र यो कुरा अब जुन पनि खानेकुराहरूमा के हुन्छ, हरेक कुरामा पोजिटिभ र नेगेटिभ अथवा चाहिँ सकारात्मक नकारात्मक दुइटै कुरा हुन्छ है त। खाना आफैमा कुनै पनि खानेकुरा नराम्रो हुँदैनन्, जुन प्रकृति प्रदत्त छन् होइन त। जुन कुरा चाहिँ बाहिर आर्टिफिसियल रूपमा पछि चाहिँ बन्दै आएका खानेकुराहरू होइन त, जथाभावी रूपमा मिसावट गरिएका, जथाभावी रूपमा मिसावट भन्नाले के, कुनै पनि खानेकुरा नयाँ तरिकाले निर्माण गरिन्छ भने त्यसमा चाहिँ धेरै खानेकुरा जुन मिक्स गरेर बनाइन्छ ती खानेकुराहरू खाँदाखेरि चाहिँ हामीले विचार गर्नुपर्छ। जस्तै म उदाहरणको लागि भन्न चाहन्छु, कुनै पनि प्रकारको मिठाई भयो होइन त, त्यो मिठाईमा चाहिँ जुन चिजहरू राखिएको छ अथवा जुन जुन कुराहरू त्यसमा मिसावट गरेर बनाइएको छ ती कुराहरू एक आपसमा विरुद्ध, विरुद्ध भन्नाले के, एक आपसमा चाहिँ नमिल्ने खालका खानेकुराहरू छन् भन्दाखेरि त्यहाँ रासायनिक परिवर्तन भएर जुन खानेकुरा बन्छन् र तिनीहरूले चाहिँ के गर्छ, शरीरमा गएर पनि त्यसले फेरि असर गर्ने खालको हुनसक्छ। त्यसले गर्दाखेरि हामीले जाने बुझेका बाहेक मिसावटका कुराहरूमा हामीले एकदमै सतर्कता अपनाउनुपर्छ। भन्न खोजेको कुरा के हो, जस्तो परापूर्व कालदेखि हामीले चाहिँ खाँदै आएको सर्वरस भोजन जुन गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो मिसाएर जुन हामीले दाल भात तरकारी अचार चटनीहरू खान्छौँ, यिनीहरू के हुन्, यिनीहरू चाहिँ परीक्षण भएर आइरहेका र बारम्बार चाहिँ के हुन्, परीक्षित हुँदै चलिरहेका गरिरहेका र हामीले पनि सानैदेखि पालना गर्दै आएका कुराहरू हुन्। आजभोलि साना साना बच्चाहरूदेखि ठुला सबै मान्छेहरूलाई रोग किन लागिरहेको छ, विशेष गरी सहर बजारको कुरा भन्नुहोस्, अहिले त गाउँमा पनि सबै त्यस्तै छ। त्यो किन भइरहेछ भन्दा जस्तो हामीहरूले मैदाजन्य परिकारहरू प्रयोग गरिरहेको हुन्छौँ होइन त, खाजाको रूपमा होइन त। हाम्रो मकै भटमास होइन, यिनीहरू चाहिँ हामीले छोड्दै गइरहेका छौँ। जस्तै हामी पहिला खाजाको रूपमा खोलेहरूको प्रयोग होइन, मकैको यो यिनीहरूको चाहिँ प्रयोग हुन्छ। अहिले त्यो कुराहरू छोड्दै हामी के गर्यौँ, बाहिरको कुराहरू र मिसावट गर्ने कुराहरूमा के हो भने मैले विरुद्ध आहारको बारेमा भिडियो बनाएको छु अथवा खानेकुराको बारेमा मैले धेरै कुरा गरेको छु। र कुनै पनि खानेकुराहरू तपाईँको हाम्रो चाहिँ पहिलेदेखि नै पालना भएर गर्दै आएको प्रयोग गरिरहेको कुरालाई धेरै कुरा सोच्नु पर्दैन। खानालाई जुन नयाँ कुरा हुन्छ त्यो नयाँ कुरा आइरहेको छ भन्दाखेरि तपाईँले त्यसमा चाहिँ विचार गर्नै पर्ने हुन्छ कि के के कुरा मिसावट भएर बनेको हो, ताकि त्यसले भोलि गएर शरीरमा असर नदेखाओस् नि त। असर देखाउने भन्नाले के, आज कुनै कुरा चाहिँ तुरुन्त देखाउने हुन्छ भने कुनै कुरा अलि लामो समय प्रयोग गरिसकेपछि देखाउने हुनसक्छ। त्यही भएर चाहिँ खानेकुरा बार्नु पर्दैन, खानेकुरा मिलाएर खानुपर्छ। सबै खानेकुरा खाने हो, कुनै पनि खानेकुरा खानालाई बन्देज छैन। हस् त, धन्यवाद।